हेलो एभ्रिवान, सो म चाहिँ तिमीहरूको प्रशान्त खनाल दाई है। अहिले म एमबिबिएस थर्ड इयरमा पढिरहेको छु मणिपाल कलेज अफ मेडिकल साइन्सेस पोखरामा। अनि यदि तिमीहरू अनलाइन कम्प्लिट फिजिक्स क्लास लिन चाहन्छौ, किन? किनकि तिमीहरू सी इन्ट्रान्स, आइयु इन्ट्रान्स कि त क्लास 11 र क्लास 12मा पढिरहेछौ अनि तिमीलाई फिजिक्स एकदम हार्ड लागिरहेछ भने प्लिज एभ्री वान मलाई यो नम्बरमा सम्पर्क गर्न सक्छौ। Either you can call or you can WhatsApp me है त, हुन्छ नि। अब हाम्रो क्लासेसको फिचर्स के छ त हेरौँ है। डेली 1 आवरको क्लास हुन्छ है। तिमीहरूलाई यो क्लासेस लिँदाखेरि रेकर्डिङ्स भिडियो पनि फ्रीमा आउँछ। यदि यो मात्र लिन चाहन्छौ भने पनि मलाई मेसेज गर्न सक्छौ है, अलिक सस्तो हुन्छ। अनि हरेक कुरामा कन्सेप्ट खेलाउँछौँ हामी, बुझ्यो नि। हरेक कुरालाई कन्सेप्चुअल वेमा अगाडि बढाउँछौँ। क्वाइट सेसन्सहरू पनि हुन्छ बिचबिचमा, साथसाथै च्याप्टरसँगै के हुन्छ भन क्वाइट सेसन्सहरू पनि हुन्छ। अनि मेरो कम्प्लिट पर्सनल गाइडेन्स हुन्छ तिमीहरूको यो इन्ट्रान्सको जर्नीमा आएर है। अनि म चाहन्छु तिमीहरू अहिले नै यो कोर्सलाई प्रिबुक गरिराख। किन थाहा छ? हेर है, हाम्रो तिहार लगत्तै वा दसैँ पछि नै हाम्रो अनलाइन क्लास सुरु हुन सक्छ हेर है। अनि जुन त्यो अनलाइन क्लास छ नि, यदि तिमीहरूले त्यो अनलाइन क्लास अहिले नै प्रिबुक गर्यो भने तिमीहरूलाई 20% डिस्काउन्ट हुन्छ है। जब तिमीहरू दसैँ सक्छौ अनि क्लास लिन चाहन्छौ त्यति बेला तिमीहरूलाई यो डिस्काउन्ट नहुन सक्छ है। So I want all of you to join this class है त, and enjoy this video.
So चिन्ता नगर, सबै पढिन्छ केही नछोडिकन है त। आज हामी क्वाड गर्छौँ है त। सबैजना रेडी छौ? Are you all ready? Are you all ready guys? भन्न छिटो, छौ कि छैनौ? आज एकदम जोस देखाउनु पऱ्यो है तिमीहरूले। जति पढाएको छ त्यो पढाएको जतिबाट आरामले सब क्वेसन सल्भ हुन्छ, बुझ्यो नि? त्यही भएर तिमीहरूले जोस देखाउनु पर्यो। तिमीहरू कमेन्ट सेक्सनमा एकदम एक्टिभ हुनु पर्यो आज, किनकि आजै हो तिमीहरूले तिमीहरूको 6 दिनको पढाएको कुराहरू सबै आज रिभिजन हुने, बुझ्यो नि? क्वार्ट्सको थ्रुबाट, आज क्वेसनको थ्रुबाट सबै रिभिजन हुन्छ हेर। त्यही भएर आजको दिनमा तिमीहरू एक्टिभ भएन भने तिमीहरूले 6 दिन पढेर पनि केही हुँदैन। ल, let's go to our first question. ल ल, सबैजनाले ल कि नै भन कि फर्स्ट क्वेसन जाने हो? आज तिमीहरूको एक्टिभेसन चाहिन्छ। यहाँ कतिजना छौ? यहाँ 20जना छौ। 20जनाको 20जनाले मलाई are you ready ready लेख्यो भने मात्र म अगाडि बढ्छु। हेर, फर्स्ट क्वेसनमा लान्छु। Are you all ready? छिटो भन, के सबैजना रेडी छौ? रेडी छौ कि छैनौ? भन भन भन, रेडी छौ कि छैनौ? छौ कि छैनौ? छैन भने म फेरि ब्याक जाइदिन्छु आज अफ। फेरि छौ कि छैनौ? अह, यतिले हुँदैन। मात्र कतिवटा कमेन्ट आएको छ? 1 2 3 4 5, लगभग 10वटा जति कमेन्ट आएको छ। तिमीहरू यहाँ कतिजना छौ? 23जना छौ। Are you all ready? सबले लेख्नु पर्यो, सबले सब। कहाँ आधी ब्याङ्केटभित्र बसेर हुन्छ, पढ्नु पर्यो नि। ल, छौ कि छैनौ? सबले लेख छिटो, लेखेन भने अगाडि नबढ्ने है। ल, रेडी छौ है त। ल, फर्स्ट क्वेसन छ इन, हेर है त, सजिलो छ। ल हेर है, इन डायोड, सरी हेर, in diode when current flows from the P to N it is called के भनिन्छ? यदि कुनै डायोडमा हैन P देखि N तिर करेन्ट फ्लो भयो भने त्यसलाई कुन बाइस्ड भनिन्छ? यो डायोड रिभर्स बाइस छ कि फरवर्ड बाइस छ कि बाइसिङ अपोजिट छ कि नेगेटिभ बाइस छ र किन? ल, दुईजनाले एन्सर भनिसकेका छन्, तर किन भन्नु पऱ्यो नि त। किन? किनकि फरवर्ड बाइसिङमा भनेको डिप्लिसन लेयर एकदम थोर हुन्छ। डिप्लिसन लेयर थोर भएपछि भनेको यो पी साइड, यो एन साइड, एन साइडतिरबाट के हुन्छ? इलेक्ट्रोन यतातिर डिफ्युज हुन्छ। हेर है, इलेक्ट्रोन यदि यो डिरेक्सनमा छ भने करेन्ट इलेक्ट्रोनको अपोजिट डिरेक्सनमा हुन्छ, हो कि होइन? त्यही भएर यो फरवर्ड बाइस भयो है। बुझ्यो एन्सर? बुझ्यो नि? यो फरवर्ड बाइस त्यही भएर भयो है त। सजिलो छ नि है, त्यस्तो गाह्रो छ त छैन, बुझ्यो नि? जस्ट केही पनि छैन। यता पी साइड, यता एन साइड छ, हेर है, यता पी साइड छ, यता एन साइड छ। यतातिर मैले फरवर्ड बाइसिङ गरेँ। फरवर्ड बाइसिङ गरेपछि के भयो त भन्दाखेरि डिप्लिसन लेयर सानो भयो। डिप्लिसन लेयर जुन हुन्छ त्यो सानो भयो। डिप्लिसन लेयर सानो भएपछि भनेको एन साइडको इलेक्ट्रोन आरामले डिफ्युज गर्न सक्यो। यदि इलेक्ट्रोनको मुभमेन्ट यो साइडमा छ भने के हुन्छ त? करेन्टको मुभमेन्ट यो साइडमा हुन्छ। आराम छ कि छैन? मजाले छ कि छैन? बुझिरहेको छ कि छैन? बुझिरहेको छ है। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। हेर है, ल, अ सर्टेन ग्लास मेटेरियल, हेर है, a certain glass material with wide width of, हेर है, the certain glass material with a wide forbidden band, forbidden gap एकदम वाइड छ अरे, हेर है, between the valence and conduction band it is called के भनिन्छ? हेर, एउटा मेटेरियल छ जसको फर्बिडन ग्याप चाहिँ एकदम वाइड छ।
भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचमा। एकदम वाइड केमा हुन्थ्यो? गेस गर। एकदम वाइड केमा हुन्थ्यो? गेस गर, गेस गेस गेस। केमा हुन्छ? कन्डक्टरमा हुन्छ? कन्डक्टरमा त हुँदैन, फर्बिडन ग्यापै हुँदैन। सेमी कन्डक्टर पढेकै छैन नहोला, किनकि हेर, कन्डक्टरमा त यदि फर्बिडन ग्याप छैन भने सुपर कन्डक्टरमा त कहाँबाट होला त? हो कि होइन? सेमी कन्डक्टरमा होला कि नहोला फर्बिडन ग्याप एकदम वाइड, कि इन्सुलेटरमा वाइड होला? अब हामीसँग यो त क्यान्सल भयो। हेर है, हेर है, कन्डक्टरमा हुँदै हुँदैन। अब कन्डक्टरमा छैन भने सेमी सुपर कन्डक्टरमा हुने कुरा त आउँदै आएन, हो कि होइन? हो कि होइन? हो नि त। त्यही भएर अब इन्सुलेटर र सेमी कन्डक्टर बाँकी छ। अब तिमीहरू मलाई भन, इन्सुलेटरमा चाहिँ फर्बिडन ग्याप वाइड होला कि सेमी कन्डक्टरमा? गेस गर। अफकोर्स इन्सुलेटर, किनकि इन्सुलेटरले त कन्डक्सनै गर्दैन। ब्यालेन्स ब्यान्डको इलेक्ट्रोन जति चुम्के पनि कन्डक्सन जान सक्छ त? सक्दैन है त। ल, बुझ्यो? मजा आइरहेछ? मजा आइरहेछ कि छैन? मजा आइरहेछ कि छैन? जल्दी बताओ। ल, अब अर्को क्वेसनमा जाउँ। आज तिमीहरूको पानी पानी हुन्छ कि कन्सेप्ट त केही छैन, यस्तै क्वेसन आउने हो। यस्तै क्वेसन सी इन्ट्रान्समा बिगार्छन् कि पछि सबैले, बुझ्यो नि? सी इन्ट्रान्समा यस्तै क्वेसन आउँछ, सबले हार्ड हार्ड पढिदिन्छन् होइन, पुरा न्युमेरिकल टाइपको पढिदिन्छन्, लास्टमा यस्तो क्वेसन बिगारेर आउँछन्। ओहो, मलाई त यस्तो सजिलो बिगाऱ्यो भन्छन्। ल हेर, सिलिकन सेमी कन्डक्टरलाई मैले के गरेको छु? डोपिङ गरेको छु ट्राइभ्यालेन्ट एटमले। ट्राइभ्यालेन्ट एटमले डोपिङ गर्यो भने कुन टाइप अफ सेमी कन्डक्टर बन्छ भन्नु त? एक्सट्रिन्सिक कुन टाइप बन्छ? यो एनपिएन, पिएनपी भनेको ट्रान्जिस्टरको टाइप है, चाहिँदैन यो। यो जस्ट अप्सनको लागि मात्र हो, मैले भनिदिइराखेको। यो पी टाइप कि N type? Of course P type. कसरी थाहा छ? कसरी? किनकि ट्राइभ्यालेन्ट एटममा भनेको के हुन्छ त भन्दाखेरि भ्यालेन्स ब्यान्डमा तिनवटा मात्रै इलेक्ट्रोन हुन्छ। हेरे, तिनवटा मात्रै इलेक्ट्रोन हुन्छ, तिनवटा मात्रै इलेक्ट्रोन हुन्छ। त्यसो भए के भयो त भन्दाखेरि छेउको सिलिकनहरूसँग बोन्ड बनाउँदाखेरि यसले पनि बनायो, यसले पनि बनायो, यसले पनि बनायो, यताकोले पनि बनाउन खोज्छ, तर यहाँ इलेक्ट्रोन हुँदैन। इलेक्ट्रोन नभएको जुन इलेक्ट्रोन डिफिसियन्ट ठाउँ छ, त्यसलाई म के भन्छु? होल भन्छु, हो कि होइन? म त्यसलाई के भन्छु? होल भन्छु। त्यही भएर अफकोर्स यदि होल बढिरहेछ भने त्यसलाई कुन टाइप अफ सेमी कन्डक्टर भन्छ? पोजिटिभ चार्ज क्यारियर बढिरहेछ भने of course we call it as P type semiconductor है त। पी टाइप सेमी कन्डक्टर भनिन्छ। यसमा केही कन्फ्युजन छ त केटाकेटी हो? मेसेज गर त, के तिमीलाई यसमा केही कन्फ्युजन छ? छ कि छैन? प्लिज मेसेज गर, छ कि छैन? छ कि छैन? यदि कुनैमा कुनै क्वेसन होइन बुझ्दैन भने भन है त, के हुन्न। अब यो चाहिँ, अब यो त्यस्तो केही पनि छैन। हेर, जेनर डायोड भनेको के को काम गर्छ? जेनर डायोडले थाहा छ तिमीहरूलाई? जेनर डायोडले के को काम गर्ला? रेक्टिफिकेसनको काम गर्छ त यसले? गर्छ कि गर्दैन? एम्प्लिफिकेसन काम गर्छ कि रेक्टिफिकेसनको काम गर्छ कि स्टेबिलाइजेसन अफ भोल्टेज गर्छ कि डिटेक्टरको काम गर्छ? यो त एकदम क्लास 12को एमसिक्युजमा आउन सक्ने क्वेसन हो कि। क्लास 12मा पनि एमसिक्युज हुन्छ नि होइन, त्यो बोर्डमा आउन सक्ने क्वेसन हो कि यो। के होला? जेनर डायोडले के को काम गर्ला? गेस गर सबैले, सबैले छिटो। जितेश भाइ, डिटेक्टर होइन नि, कहाँबाट डिटेक्टर? के को काम गर्ला? अरे कृष्ण भाइ, ए हुन्छ। कृष्ण भाइ, रेक्टिफिकेसनको काम के हो? रेक्टिफायरको हो कि होइन? रेक्टिफिकेसन गर्ने हाफ वे र फुल वे रेक्टिफायर। यहाँ जेनर डायोड स्पेसिफिकली भनेको छ, भनेपछि के होला? एकदम इम्पोर्टेन्ट हो, स्टेबिलाइजेसन अफ भोल्टेज गर्छ। यो याद गर है, जेनर डायोडले स्टेबिलाइजेसन अफ भोल्टेज गर्छ, याद हुनुपर्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, हेर, एकदम इम्पोर्टेन्ट के हुन्छ नि, लाइक अब क्लास 12को एमसिक्यू जुन हुन्छ नि, हो त्यसको लागि एकदम इम्पोर्टेन्ट हो, किनकि जेनर डायोड सिलेबसमा छ होला, हो कि होइन? ल, नेक्स्ट क्वेसनमा जाउँ। कति सजिलो छ, ल हेरे। Which type of following is doped with silicon to form N-type semiconductor? कुन इम्प्युरिटी एटमलाई डोप गरिन्छ कि त्यो एन टाइप सेमिकन्डक्टर बनियोस्? ल, अब मलाई तिमीहरू भन, एन टाइप सेमिकन्डक्टर बनाउनको लागि हामीले कुन ग्रुप अफ इलिमेन्ट युज गर्छौँ भन त? कुन ग्रुप अफ इलिमेन्ट युज गर्छौँ? कुन ग्रुप थाहा छ? Nitrogen family, good. Nitrogen family वा नार्कोजेन्स होइन? अनि नाइट्रोजन फ्यामिलीमा भनेको के के पर्छ याद छ तिमीलाई? नाइट्रोजन, फोस्फोरस, आर्सेनिक होइन, एन्टिमोनी, बिस्मुथ। नेपाल, पाकिस्तान, अस्ट्रेलिया सब भिखारी हो कि होइन? हेर त, Nepal nitrogen, Pakistan phosphorus, Nepal, Pakistan, Australia सब भनेको एन्टिमोनी है त।
यहाँ मैले के बिगारेँ? नेपाल, पाकिस्तान, अस्ट्रेलिया सब बिगारेँ। आर्सेनिक है, सरी। त्यसको एन्सर के हो? एन्सर के हो भन छिटो। एन्सर के हो बच्चा बच्ची हो? बिस्मथ भएछ, सरी, बिस्मथ होइन। एन्सर के हो? आर्सेनिक हो है त। गुड, यस्तै जान्ने हुनुपर्छ कि। ल, आर्सेनिक भयो है। ल मलाई भन्नु त, अब पिएन जङ्सन डायोडलाई यदि मैले फरवर्ड बायसिङ गरेको छु भने ब्यारियर पोटेन्सियल बढ्छ, ब्यारियर पोटेन्सियल घट्छ, के होला? Increase in minority charge carrier, none, के होला भन त? यदि मैले पिएन जङ्सन डायोडलाई फरवर्ड बायस गरेँ भने के होला? के होला? सबैले मेसेज गर, सबैले, एक दुईजनाले मात्र भएर भएन। ल ठिक छ, डिक्रिज हुन्छ। कसरी थाहा छ नि तिमीहरूलाई? थाहा छ नि? थाहा छ कि थाहा छैन कि गरिदिनुपर्छ? म गरिदिन्छु ल, हेर केही पनि छैन, 2 मिनटको काम हो। यो पी यो एन हेर है, यदि मैले फरवर्ड बाइस गरेँ भने के हुन्छ त? फरवर्ड बाइसिङ गरेँ भने यहाँ जुन होल हुन्छ, यहाँ जुन इलेक्ट्रोन हुन्छ नि, ल अब के भयो त भन्दाखेरि सिम्पल केही पनि हुँदैन हेर है। अब के भयो त भन्दाखेरि यहाँ पोजिटिभ छ, यो पनि पोजिटिभ छ, भनेपछि यसले यो होललाई ठेलिदिन खोज्छ, यसले यो होललाई के गर्छ? ठेलिदिन खोज्छ। जस्तै यहाँ पनि नेगेटिभ छ, नेगेटिभ टर्मिनल छ, हेर है, यता पनि नेगेटिभ टर्मिनल छ, यता इलेक्ट्रोन जुन चाहिँ नेगेटिभली चार्ज छ त्यो पनि इलेक्ट्रोन पनि ठेल्न खोज्यो, हो कि होइन? यदि इलेक्ट्रोनहरू र होल्सहरू एकअर्कातिर ठेलिन खोज्यो भने के भयो त? डिप्लेसन लेयरको विथ घट्यो। डिप्लेसन लेयरको विथ घट्यो भने अगस्त ब्यारियरको जुन पोटेन्सियल हुन्छ त्यो पनि घट्यो। तर इलेक्ट्रिक फिल्ड चाहिँ के हुन्छ? इलेक्ट्रिक फिल्ड चाहिँ के हुन्छ थाहा छ? इलेक्ट्रिक फिल्ड के हुन्छ? हल्का बढ्छ है त। ल अब यो भन त, हेर है, electrical conductivity of the semiconductor of this type increases with increase in temperature. Electrical conductivity of कुन टाइप अफ सेमिकन्डक्टर चाहिँ इन्क्रिज हुन्छ टेम्परेचर बढाउँदाखेरि? कुन टाइपको इन्क्रिज हुन्छ? यो त एक्सट्रिन्सिक सेमिकन्डक्टर हो नि। एक्सट्रिन्सिक सेमिकन्डक्टरमा त हामीले जति इम्प्युरिटी एटम हाल्छौँ, जति डोपिङ गर्छौँ, त्यति धेरै के हुन्छ त? कन्डक्टिभिटी बढ्छ, हो कि होइन? यहाँ त पी र एन टाइपमा त हामीले जति इम्प्युरिटी एटम हाल्छौँ, जति डोपिङ गर्छौँ, त्यति धेरै कन्डक्टिभिटी बढ्छ। तर इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई त हामीले टेम्परेचर बढायौँ भने यसको कन्डक्टिभिटी बढ्छ नि त मजाले, हो कि होइन? त्यति धेरै त हुँदैन करेन्ट, यदि कन्डक्टिभिटी बढे पनि, हल्का बढे पनि होइन। त्यही पनि अब इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई चाहिँ हामीले यदि टेम्परेचर इन्क्रिज गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि कन्डक्टिभिटी बढ्छ। एक्सट्रिन्सिक सेमिकन्डक्टरमा भनेको चाहिँ इम्प्युरिटी एटम जति हालिन्छ, जति डोपिङ गरिन्छ, त्यति कन्डक्टिभिटी बढ्छ है त। बुझिरहेछ? बुझिरहेछ होला नि, छ कि छैन? मेसेज गर के बाबुहरू। छ? छ? ल ओहो, मैले अस्ति गराएको थिएँ नि। लु भन, कुन यसमध्ये कुन चाहिँ फरवर्ड बाइसिङमा छ? ल तिमीहरूको लागि एकछिन टाइम दिन्छु। कति दिउँ? कति दिउँ? 30 सेकेन्ड दिउँ। यो फेरि 30 सेकेन्ड कसरी बनाउने हमें नहीं आता। ल 30 सेकेन्ड। त्यो त भागो त है, यहाँ हुन हुने रहेछ। ल 30 सेकेन्ड है, यहाँ देखिरहेछ नि, यतातिर हेर्ने टाइम। एन्सर के होला? यति मध्ये कुन फरवर्ड बाइसिङमा छ भने त? कुन छ? कसैले मेसेज गरेका छैनन् यार। कुन छ? ल धेरैको एन्सर आएको छ है। धेरैको एन्सर आएको छ। के होला? छिटो छिटो भन। डी, ठिक छ, डी नै हो। यो काटिदिउँ है त, यो टाइममा भइसक्यो, आफै हुँदो रहेछ है। ल हेर, सिम्पल केही छैन। हेर यहाँ यो पी, यो एन, यहाँ -10 भोल्ट, यहाँ -5 भोल्ट भनेपछि more negative is present toward the P side, हो कि होइन? त्यसो भए यो रिभर्स बाइसिङ भइहाल्यो, नो कन्डक्सन अकर्स here छ नि, बुझिन्छ नि? यो भनेको रिभर्स बाइसिङ भइहाल्यो, यो भनेको रिभर्स बाइसिङ भयो, नो कन्डक्सन हो कि होइन? रिभर्स हुन्छ होइन। अब हेरौँ अर्को। अब यदि यहाँ 5 इलेक्ट्रोन भोल्ट, 5 भोल्ट छ पी साइडतिर, एन साइडतिर भनेको केही पनि दिएको छैन भनेपछि अफकोर्स अर्थिङ गरेको होला भने बुझ्ने है, बुझ्यो नि? त्यसो यहाँ 0, यतातिर भनेको -5, कुन ठुलो? 0 ठुलो हो नि त। यदि एन साइडतिर ठुलो छ, पी साइडतिर थोरो छ भने के हुन्छ त? रिभर्स बाइसिङ हुन्छ। यो पनि भयो त एन्सर? भएन। ल अब सीतिर हेरौँ है। सीमा के छ त भन्दाखेरि हाम्रो पी साइडतिर -10 भोल्ट छ, अर्को साइडतिर 0 भोल्ट छ भनेपछि पी साइडतिर कम छ कि धेर छ? कम छ, त्यही भएर यो पनि रिभर्स बाइस भयो। कति सजिलो छ कि, बुझ्यो नि? कति सजिलो छ कि। Physics is nothing, it is just all about concept है। र त्यो कन्सेप्ट जुन छ तिमीसँग, त्यो कन्सेप्टलाई दिमागमा खेलाउने, बुझ्यो नि? अब हेर, यो पी साइड, यो एन साइड, पी साइडमा -5 भोल्ट कनेक्टेड छ, एन साइडमा -10 भोल्ट कनेक्टेड छ। हेर अब पी साइडमा -5 भोल्ट छ भने अफकोर्स यो भनेको धेर भयो योभन्दा। अब मलाई कतिले के भन्छ थाहा छ? ओहो दादा हजुरले मिस्टेक गर्नुभयो, हजुरले मिस्टेक गर्नुभयो, यहाँ 5 छ, यहाँ 10 छ, 10 त ठुलो हो नि, हामीले पढ्दै आएको छौँ नि, 5 6 7 8 9 10, 10 त ठुलो हो नि दादा 5 भन्दा, हो कि होइन? त्यही भएर यो पो धेर हुनुपर्ने त, यो पनि रिभर्स हुनुपर्ने त भनेर भन्ला मलाई फेरि। हो त यस्तो होइन, अगाडि माइनस पनि हेर्नु पर्यो नि त। तिमीले 5 रुपियाँ ऋण लिएको छौ, तिमीले 10 रुपियाँ ऋण लिएको छौ। हेर है, रामले भनेको 5 रुपियाँ ऋण लिएको छ, श्यामले भनेको 10 रुपियाँ ऋण लिएको छ। त्यसो भए को धनी, राम धनी कि श्याम धनी भन त? राम धनी कि श्याम धनी? राम धनी हो नि त, किनकि यसले जति कमाउँछ नि त्यो कमाएकोबाट 5 रुपियाँ मात्र तिर्नुपर्छ, तर यसले त 10 रुपियाँ तिर्नु पर्यो नि त, होइन? कम्पिटेटिभली कुन धनी भनेको दुइटै गरिबै छन् बिचराहरू, -5 र -10 मा छन्, बुझ्यो नि? त्यही भएर माइनस पनि अगाडि हेर्नु पर्यो है। फेरि यही कुरा आएन भने त यही क्वेसन पनि चिप्लिन्छ, हेर गाह्रो छ। त्यही भएर यो हाम्रो एन्सर भयो। यहाँसम्म यो क्वेसन नबुझ्ने कोही छ भन त केटाकेटी हो, यो क्वेसन नबुझ्ने कोही छ भन है। क्वेसन बुझेको छैन भने मलाई भनिहाल्ने, बुझ्यो नि? फेरि बुझाउँछु म, तर तिमीहरू लुकेर बस्न भएन है, लुकेर बस्न भएन, लुकेर बस्न भएन। बुझिरहेछ? बुझिरहेछ कि छैन? म्यासेज गर, म्यासेज गर, म्यासेज बीमा म्यासेज गरेर। कसैले बुझेको छैन भने भन मलाई, को कोले बुझेको छैन भन। हेर है, ल नेक्स्ट हेर, forbidden energy gap shows the order of, कस्तो बच्चा बच्चाको क्वेसन छ है। हेर त, फर्बिडन इनर्जी ग्यापको अर्डर लेख भनेको छ। यो बिपिकेएचएसमा आएको क्वेसन हो, हेर त, वेल नोन। यो बिपिकेएचएस कहाँ छ, कुन ठाउँमा छ तिमीलाई थाहा छ? सबैलाई थाहा रहेछ। ल मणिपाल कहाँ छ? मणिपाल कहाँ छ भन? विराट मेडिकल कलेज कहाँ छ? हार्ड क्वेसन छ त अब। पोखरा, ए पोखरा त पोखरामा भइहाल्यो नि है, सरी। ल त्यसो मलाई भन, अर्को के भन्नु? ठिकै छ, यो क्वेसनहरू तिमीलाई आउँछ होला। बिएनसी कहाँ छ? बिएनसी मेडिकल कलेज कहाँ छ? थाहा छ नि तिमीलाई? योचोटि बिएनसीमा, रप्तीमा र अर्को कुन इन्स्टिट्युट छ एउटा पोखराको इन्स्टिट्युटमा अनि मधेसवाला एउटा इन्स्टिट्युटमा भनेको सिट बढेको छ। स्कलरसिपको सिट लगभग 65-66 वटा एमबिबिएसमा स्कलरसिप मात्र बढेको छ ओपन क्याटेगोरीमा, बुझ्यौ नि? त्यही भएर योचोटि भनेको 360-65 सम्मकोले पनि चान्स पाउँछन् ओपन क्याटेगोरीमै। अब हेर, तिमीहरूको पालामा त भनेको 400 सम्म सिट पुग्न जान्छ, पुग्न सक्छ, बुझ्यौ नि? किनकि अझै कलेजहरू थपिने उयोमा छ, त्यही भएर गीता कलेज थपिन आँटेको छ हेर। त्यही भएर 400वटा सिट छ भने त तिमीहरू आरामले मिहिनेत गर्यो भने नाम निकाल्छौ कि निकाल्दैनौ? निकाल्छौ नि त। त्यही भएर पढ्नु पऱ्यो है। ल ठिक छ, झापामा छ है त, बिएनसी मेडिकल कलेज झापामा छ, दुर्गा प्रसाई याद छ नि, थाहा छ?
आइफोन कसले बनाएको? सन्तोषले हो कि होइन? थाहा छ? हेर ल, फर्बिडन इनर्जी ग्याप भनेको कुनमा धेरै हुन्छ भन? सबसे धेरै भनेको इन्सुलेटरमा हुन्छ, ठिक छ। त्यसपछि भनेको सेमी कन्डक्टरमा हुन्छ, त्यसपछि कन्डक्टरमा हुन्छ। एन्सर के भयो? ए भयो। यहाँ के कन्फ्युजन छ त? कन्डक्टरमा त हुँदै हुँदैन है। सेमी कन्डक्टरमा अब 4 डिग्री सेल्सियसमा भन्नु त, सेमी कन्डक्टरमा 4 डिग्री सेल्सियसमा के हुन्छ? यदि सेमी कन्डक्टर 4 डिग्री सेल्सियसमा छ भने त्यसले के को एक्ट गर्छ? कन्डक्टरको एक्ट गर्छ कि कन्डक्टर जस्तै एक्ट गर्छ कि उता हाम्रो इन्सुलेटर जस्तै एक्ट गर्छ भने त? सरी, 4 डिग्री सेल्सियस भन्छ 4 केल्भिनमा। यदि सेमी कन्डक्टर 4 केल्भिनमा छ भने इन्सुलेटरको काम गर्छ कि कन्डक्टरको काम गर्छ भन त भाइ? गोतक त भाइ भन। खोइ त गोतक त भाइले लेख्दिनँ मैले। के को काम गर्छ? सबैले लेख, सबैले लेख। अरे लेख न यार। महिर, अब तिमीले खायौ। महिर, रिभिजन गर्नुपर्छ कि पर्दैन? फर्स्ट क्लासमा मैले के भनेको छु? हेर यहाँ, फर्स्ट क्लासमा 0 केल्भिनमा, ए सरी 4 केल्भिनमा मैले भने है, मेरो गल्ती छ। तर लगभग 4 केल्भिन यति डिफ्रेन्स त होइन नि त है। 0 केल्भिनमा भन्नुपर्छ मैले, तर केही छैन। तर सेमी कन्डक्टर पर्फेक्ट इन्सुलेटरको काम गर्छ 0 केल्भिनमा है त। हल्का मिस्टेक भएछ ल। त्यही पनि अब 4 केल्भिन भनेको त्यति धेरै टेम्परेचर पनि होइन, बुझ्यो नि। 4 केल्भिन मर्क्युरीको लागि छ कि, मैले त बिर्सेछु। 4 केल्भिनमा मर्क्युरी के काम गर्छ थाहा छ तिमीलाई? लु भन त मलाई, 4 केल्भिनमा मर्क्युरी के को काम गर्छ भन भन। 4 केल्भिनमा मर्क्युरी के को काम गर्छ भन त? मर्क्युरी भनेको थाहा छ कि थाहा छैन तिमीलाई? तिमीले पढेको छौ हिट एन्ड इलेक्ट्रिसिटीतिर? कन्डक्टर मात्र भाइ, कन्डक्टर मात्र, सुपर कन्डक्टरको काम गर्छ। यो नबिर्सिनु ल, कहिले काहीँ सोधिन्छ। Mercury at 4 degree Celsius acts as super conductor, बुझ्यो नि? सुपर कन्डक्टरको काम गर्छ। र अब यो यसको आधारमा चाहिँ भनेको हामीले इन्सुलेटरको सबसे धेरै हुन्छ, त्यसपछि सेमी कन्डक्टरको, त्यसपछि कन्डक्टरको हुन्छ। So our answer will be A. यहाँसम्म के कन्फ्युजन छ त केटाकेटी हो? यहाँसम्म के कन्फ्युजन छ भन? छ कि छैन? छ कि छैन? छ कि छैन? कसैले मेसेजै गर्दैन न खोइ त। सबैजना रिसाएको मसँग नरिसाउ न हो, नरिसाउ, नरिसाउ न। ल अब मलाई भन, if a semiconductor diode, हेर है, यदि semi conductor diode P side चाहिँ अर्थिङ गरेको छ अरे, अर्थिङ गरेको छ पी साइडलाई हामीले भनेपछि पी साइडतिर के भयो त भोल्टेज? मलाई भन, पी साइडतिर यदि अर्थिङ गरेको छ भने पी साइडतिर हामीले कति भोल्टेज एप्लाई गर्यौँ भने त, कति भोल्टेज एप्लाई गरे जस्तो मानिन्छ? 0 है त। And N side is applied to, हेर है, N side is applied to potential of -2 volt. त्यसमा डायोड के हो त? डायोडले कन्डक्ट गर्छ, कन्डक्ट गर्दैन, कन्डक्ट पार्सियल्ली ब्रेकडाउन हुन्छ, के होला? गेस गर। यो बिपिकेएसएसमा आएको क्वेसन हो। हेर है, भन त मलाई के होला एन्सर? सबैले लेख्नु पर्यो है, अनि मात्र म गर्छु, अगाडि बढ्छु। के होला? म तिमीलाई पनि टाइम दिन्छु ल, एकछिन सोच्नलाई टाइम दिन्छु, म छिटो भन्दिनँ है, किनकि अब तिमीले दिमाग खेलायो भने त हुन्छ नि है। भन्नु त के होला यसको एन्सर? भन्न त केटाकेटी हो, यसको एन्सर के होला? यदि मैले सेमी कन्डक्टरको एउटा पी साइडलाई अर्थिङ गरेँ भने एन साइडलाई यो भनेको -2 भोल्ट लगायो भने डायोड के होला? ल गोदक त भाइ, ल हाम्रो कृष्ण भाइ, कृष्ण भाइलाई म अनम्युट गर्छु ल। कृष्ण भाइले एन्सर मिलायो ल, अलिकति हार्डै थियो क्वेसन। ल कृष्ण भाइ, हेलो।
हेलो।
ल मलाई भन, यसको एन्सर के होला?
B sir.
Be कसरी भनिदेऊ त मलाई राजा?
सर।
भन्देऊ भन्देऊ भन्देऊ, नडराइकन भन।
कन्डक्ट पार्सियली हुन्छ नि, अलिअलि मात्र हुन्छ।
भन किन हुन्छ त, कसरी हुन्छ भनिदेऊ न मलाई। भन न, खोइ त के गेस गरेको हौ?
गेस गरिनँ सर।
त्यही त, किन हुन्छ भन्नु पऱ्यो नि त अनि अब रिजन भन्नु पऱ्यो। रिजन फिजिक्समा त सबै थोक हुन्छ, किन होला?
इमी मिनी म्याङ्गो भन्दै भन्दैछ गोदक त भाइले जिस्काइरहेको छ तिमीलाई, हो र? ल म्युट गरिदियो, म्युट गरिदियो। गोदक त भाइले पनि एन्सर मिलाएको छ कि? गोदक त भाइ कहाँ छन्? ल डाक्टर सर, हेलो भाइ, खोइ त भाइ त बोल्नै चाहिरहेको छैन, भाइ भाग्यो।
हजुर दाइ।
ए ल आएछ। ल ल भाइ के हुन्छ एन्सर भन।
कन्डक्ट्स।
कसरी भन्देऊ त भाइ, तिमीले त एन्सर मिलाएको थियौ।
किनकि 0 -2 भन्दा त ठुलो भयो नि सर।
हो र?
मलाई त्यही लाग्यो।
ल कसरी भन्नु भन न त नि। हेर है, पी साइड एन साइड भयो है, अनि पी साइडलाई मैले अर्थिङ गरेको छु होइन, अर्थिङ गरेपछि यहाँ 0 भोल्ट भयो, एन साइडलाई भनेको -2 भोल्ट राखेको छ। त्यसो के होला? कन्डक्सन होला कि नहोला? फरवर्ड बाइसिङमा छ कि रिभर्स बाइसिङमा छ भने मलाई अब?
फरवर्ड।
फरवर्ड बाइसिङमा छ। त्यसो कन्डक्सन हुन्छ कि हुँदैन?
हुन्छ।
हो, मजाले हुन्छ हो कि होइन? हो, त्यही भएर एन्सर के हुन्छ?
सी।
एन्सर के हुन्छ? सी हुन्छ। गुड। गोदक भाइले एन्सर मिलाएको थियो। कृष्ण भाइ पार्सियली कन्डक्ट हुन्न है, बुझ्यो नि? पार्सियली कन्डक्ट हुन्न है। पार्सियली त सेमी कन्डक्टरले मात्र पनि कन्डक्ट हानिदिन्छ। हामीले त अझै सेमी कन्डक्टरलाई एक्सट्रिन्सिक बनाइरहेको छौँ कन्डक्टिभिटी बढाउनको लागि, त्यसलाई फरवर्ड बाइसिङ पनि गरिरहेको छौँ। त्यही भएर कन्डक्सन आरामले हुन्छ, बुझ्यो नि? कन्डक्सन मजाले हुन्छ, यति बुझ्नु पर्यो है त। ल अब नेक्स्ट क्वेसन। ल यसमा भन मलाई, the electrical conductivity of the semiconductor के होला? Is independent of temperature, decreases with increase of temperature, increases with increase of temperature, first increases and then decreases with the increase of temperature. के होला? कतिले के सोच्छन्, ओहो हेर त लामो छ, सुरुमा इन्क्रिज हुन्छ अरे, ओहो ठिकै छ, लोजिक त मिलेको छ, अनि डिक्रिज हुन्छ अरे टेम्परेचर बढाउँदाखेरि, यो पो हो कि क्या हो भन्छन्, तर यो होइन। तर एन्सर के होला भन, एन्सर के होला भन, एन्सर के होला भन। ल ल कति भाइलाई मात्रै अनम्युट गर्नु है, म बहिनीहरूलाई गर्छु है त। एन्सर भन, एन्सर भन। ल कसिस बहिनी, हेलो।
हजुर।
बहिनी सुन त, बहिनी हो कि भाइ हो?
हजुर, बहिनी हो।
ए ल ठिक छ। त्यसो मलाई भन, electrical conductivity of semiconductor के होला टेम्परेचर बढाउँदाखेरि?
बढ्ला।
किन किन भनिदेऊ त, किन थाहा छैन, बिर्स्यो?
अह।
ल राख, ल अनम्युट गर। मैले अस्ति भनेको थिएँ नि, मैले भनेको थिएँ कि थिइनँ? म्युट गरिदेऊ। हेर त, जब टेम्परेचर बढाउँछ तब इलेक्ट्रोनको इनर्जी बढ्यो, इलेक्ट्रोनको इनर्जी बढेपछि काइनेटिक इनर्जी बढेपछि के गर्छ त? भ्यालेन्स ब्यान्डतिरबाट कन्डक्सन ब्यान्डमा छलाम मार्छ। अनि भनेको के हुन्छ त? इलेक्ट्रोन बढेको बढ्यो ब्यालेन्स ब्यान्डमा, यतातिर होल पनि क्रिएट भयो। यदि इलेक्ट्रोन र होल दुइटै क्रिएट भयो भने के हुन्छ त? कन्डक्सन बढ्छ कि घट्छ? बढ्छ। यहाँ के कन्फ्युजन थियो त? के कन्फ्युजन थियो त यहाँ? कति मजाले पढाएको हो कि होइन? कति मजाले पढाएको थियो कि थिएन यो? ल ठिक छ, तिमीले बढ्छ भनेर चाहिँ थाहा पायौ, त्यसमा म खुसी छु। तर किन कसरी बढ्छ पनि थाहा हुनुपर्छ है, बुझ्यो नि? रटेर त भोलि बिर्सिहालिन्छ नि। ल यो अलिकति अब सल्भ गर्ने टाइपको क्वेसन छ। ल तिमीहरू गर त केटाकेटी हो। ल सल्भ हानिदेऊ त। ल सल्भ हान। Consider the junction diode is ideal, the value of current in यो इज के होला? सल्भ गर, सल्भ गर, सल्भ गर। म हिन्ट्स दिन्छु ल। यताबाट यता माइनस गर, -3 माइनस -1 के हुन्छ त? -3 प्लस 1 हुन्छ। यहाँ -2 आयो, हेर त यहाँ -2 आयो। अब रेजिस्टेन्स दिएको छ, भोल्टेज दिएको छ, निकालिदेऊ त करेन्ट छिटो। ल कसले छिटो गर्छ? ल छिटो कसले छिटो गर्छ है त? कसले छिटो गर्छ है त? के होला? के होला एन्सर? के होला एन्सर? सबैले लेख त, सबैले लेख। ल इल्ना बहिनी, ल मलाई भन त एन्सर के हुन्छ? एन्सर के होला?
10 to the power minus 2।
कसरी निकाल्यो भन त मलाई।
V equals to IR गरेर।
हजुर, भी भनेको यहाँ कति आयो?
-2।
हो, भी भनेको -2 आयो। आर दिएको छ 200। V equals to IR गर्दाखेरि के भयो त? -2 equals to I into 200 equals to 2 2 काट्यो, यता गयो I equals to 10 power -2 है। हो कि होइन बहिनी भन त?
हो।
हो, साँच्चीकै हो? अरे ल म्युट गर, म्युट गर। हेर त, तिमीलाई मैले के भनेको थिएँ अस्ति? सबैभन्दा सुरुमा त यो फरवर्ड बाइसिङ छ कि रिभर्स बाइसिङ छ थाहा पाउनुपर्छ कि पर्दैन? यदि रिभर्स बाइसिङ छ भने त डाइरेक्टली करेन्ट के हुन्छ? 0 एम्पियर हुन्छ कि हुन्न? सबैभन्दा सुरुमा यस्तो क्यालकुलेसन गर्नुभन्दा अगाडि तिमीले के गर्नुपर्छ? यदि यो फरवर्ड बाइसिङमा छ कि रिभर्स बाइसिङमा छ थाहा हुनुपर्छ तिमीहरूलाई। हेर अब तिमीहरू मलाई भन, यो फरवर्ड छ कि रिभर्स छ? फरवर्ड छ कि रिभर्स छ मलाई भन। रिभर्स छ, कन्डक्सन हुन्छ कि हुँदैन? हेर त यहाँ -3 भोल्ट -1 भोल्ट, कुन ठुलो? यो ठुलो। भनेपछि यो पी साइड यो एन साइड भनेपछि ठिक उल्टो छ कि छैन? छ। त्यसो भए रिभर्स बाइसिङ हुँदाखेरि कन्डक्सन हुन्छ कि हुन्न? कन्डक्सन हुन्छ कि हुँदैन भन? कन्डक्सन हुन्छ कि हुँदैन? हुँदैन। त्यसो भए करेन्ट कति हुन्छ? करेन्ट कति हुन्छ? सबैले लेख, करेन्ट कति हुन्छ? यसलाई पनि करेन्ट कति हुन्छ लेख। यसलाई बहिनी करेन्ट कति हुन्छ? 0। त्यसमा के 10 पावर -2 भयो त? भयो त? भएन। तिमीलाई मैले झुक्क्याएको बुझ्यौ नि, सुरुमा यसो यसो गर भनेर माइनस गरेर निकाल भनेर झुक्याएको। नझुकिने, नझुकिने है, म झुक्याउन एकदम प्रयास गर्छु। रिभर्स बाइसिङ छ भनेपछि करेन्ट इक्वल्स टु 0 हुन्छ, बुझ्यो नि? ल यति भयो। अब नेक्स्टमा जाउँ। ल मलाई भन, कति सजिलो सजिलो हुन्छ कि। The forward biasing diode, bias diode is कुन हो? ए हो कि बी हो कि सी हो कि डी हो? ल छिटो गर त, तिमीलाई 5 मिनट्स, 2 मिनट्स। ल तिमीलाई 2 मिनट्स, 30 सेकेन्डमा म एन्सर सोध्छु, छिटो। कुन चाहिँ फरवर्ड बाइसमा छ? छिटो सबैले लेख्नु पर्यो है, एक दुईजनाले होइन मात्र होइन। कोही त सबैले लेखेकै छैनन् हौ। ल अब चाहिँ सबैले लेख है, अब चाहिँ सबैजनाले कन्फिडेन्ससँग लेख्यो होला नि, हेरौँ है त। So forward biasing, forward bias diode is, हेर यहाँ -4 भोल्ट, यता -3 भोल्ट, यो पी साइड यो एन साइड, पी साइडतिर धेरै हुनुपर्छ, यतातिर -4 छ, यतातिर -3 छ भनेपछि त थोर भयो नि त, त्यही भएर यो भनेको रिभर्स बाइस्ड भयो, सक्यो। हेर बी नम्बरमा जाउँ। बी नम्बर भनेको यो पी साइड यो एन साइड, पी साइडतिर 3 भोल्ट, एन साइडतिर 5 भोल्ट, 5 ठुलो कि 3 ठुलो? 5 ठुलो, एन साइडतिर ठुलो छ भनेपछि यो पनि रिभर्स बाइस्ड। कति छ, कति सजिलो छ। हेर सीमा भनेको यो पी साइड यो एन साइड, पी साइडतिर 0 भोल्ट छ, एन साइडतिर -2 भोल्ट छ, -2 ठुलो कि 0 ठुलो? 0 भोल्ट ठुलो है, त्यही भएर पी साइडतिर ठुलो छ, एन साइडतिर सानो छ। त्यसो भए के भयो त? यो भनेको हाम्रो एन्सर भयो। त्यही भएर यो अटोमेटिकली होइन होला, होइन होला कसरी? किनकि P side N side, P साइडतिर -2 यतातिर +2 भनेपछि के भयो त? रिभर्स बाइस्ड भयो। बुझ्यो? के कन्फ्युजन छ त? छ कि छैन? सबैले लेख्यो भने मात्र म अगाडि बढ्छु है। केही कन्फ्युजन छ कि छैन भनेर त केटाकेटी हो, कन्फ्युजन छ? सबैले भन्नु पर्यो, सबैले, सबैले। फेरि म आउँदिनँ है, आज लास्ट क्लास हुन्छ मेरो, फेरि म आउन्न नि, अरू दाइहरूलाई पठाइदिन्छु। सबैले लेखेन भने म आउन्न है, फेरि म आउन्न है भनिदिएको छु है। घुर्की लगाउनु भयो सरले भन्ला हो, दादाले भन्ला हो, तर म साँच्चीकै आउन्न फेरि। ल सबैले लेख्यो है त। नेक्स्ट क्वेसनमा जाउँ। ल यो क्वेसनमा गर त।
यो question, the value of current in the following diagram will be के होला? अब के होला यसलाई बहिनी? अब के होला? ल छिटो गर, सबैले गर। जिरो हुन सक्ला है त्यहाँ, रिभर्स बायसिङ छ कि, मजाले हेर त्यहाँ जिरो पनि त हुन सक्ला नि, मजाले हेर है। ए सबैले लेखाएका छन्, ल मलाई खुसी बनाए यिनीहरूले आज है त। आज हेर म गरिदिन्छु ल त्यही पनि, किनकि त तिमीले पछि पिडिएफ हेर्दाखेरि सर रिभिजन गऱ्यो भने तिमीलाई सजिलो हुन्छ है त। जस्तै डेल्टा बी भनेको कति छ? 7 माइनस 5। हेर है, सुरुमा त पी साइड +7 भोल्ट, यतातिर माइनस +5 भोल्ट, कुन ठुलो? यो ठुलो, त्यही भएर फरवर्ड बाइस छ, ठिक छ। डेल्टा बी भनेको 2 भोल्ट आयो। मसँग रेजिस्टेन्स छ कति? रेजिस्टेन्स छ 200 माइक्रोन है। अब नाउ अब भनेको भी इक्वल्स टु आइआर हुन्छ। So current equals to V, that is 2 by R, that is 200, 2 2 गयो गुलखाडी हो कि होइन? त्यही भएर 10 power to the minus 2, बुझ्यो नि? जिरो माथि जाँदाखेरि -2 हुन्छ। याद छ? थाहा छ नि यति त, क्लास 10मा पढेको। ल ल भन त यहाँ के होला त? Minus 10 power to the minus 2 volt ampere, volt per meter के होला? एम्पियर हो नि त, किनकि करेन्टको युनिट के हो? एम्पियर हो है त। ल ठिक छ, केही छैन। Next question, when the conductivity of a semiconductor is only due to the breakdown of covalent bond, the semiconductor is called extrinsic semiconductor, intrinsic semiconductor, N-type, P-type. के होला? सबैजना लेख, सबैजना लेख, के होला? के होला? के होला? के होला? जोगिनु बुग्नु होला, यसो चाहिँ नभन है फेरि मलाई। के होला? एन्सर भन सबैले, सबैले। खै त कसैको आएको छैन, कसैले मेसेज गरेन है, म फेरि अगाडि बढ्दिनँ नि। हेर त, कुनै पनि इम्प्युरिटी एटम हालेको छैन भनेपछि हेर त आफै, कुनै पनि इम्प्युरिटी एटम हालेको छैन भनेपछि न त एक्सट्रिन्सिक भयो, एक्सट्रिन्सिककै टाइपको त हो नि। यदि एक्सट्रिन्सिकै भएन भने त एन टाइप र पी टाइप भनेको त्यसको टाइप हो नि त, भनेपछि तिनटै भएन। इन्ट्रिन्सिक सेमी कन्डक्टर जुन चाहिँ के के हो? सिलिकन र जर्मेनियम। ल सिलिकन र जर्मेनियम भयो। सिलिकनको ब्यारियर पोटेन्सियल कति हुन्छ भन्नु मलाई? ब्यारियर पोटेन्सियल कति होला सिलिकन र जर्मेनियमको भन्नु त मलाई? कतिको याद गरेको छौ? सिलिकनको कति होला? 0.7 भोल्ट। के के हुन्छ? भोल्ट हुन्छ। जर्मेनियमको के होला? 0.3 भोल्ट। गुड। सबैले सबै खतरा भएका छन् क्या आजकल त। ओहो, यस्तो खतरा कसरी भयो हौ तिमीहरू? खतरा पर्छु क्या हो रातभरि, मलाई सेक्रेट भन्नु त। ल हेर है, the holes are found in, यस्तो क्वेसन सोध्यो पछि इन्ट्रान्स 2021। हेर त, हलुवा छ कि छैन? हलुवा छ कि छैन? क्वेसन हलुवा छ कि छैन? होल्स केमा हुन्छ? मेटलमा हुन्छ कि नन मेटलमा हुन्छ कि सुपर कन्डक्टरमा हुन्छ कि सेमी कन्डक्टरमा हुन्छ भन, केमा होला? 2021मा आएको सीको क्वेसन हेरेर त बिजोग छ हाम्रो सीको। यति डिटेलमा पढ्यौँ, लास्टमा क्वेसन यस्तो आइदियो, होल केमा हुन्छ बाबु भन भनेर। तिमीहरूले प्रशान्त दादा प्रशान्त सर भनेरै सम्झिन्छ होला, होल्स त हामीले सेमी कन्डक्टरमा पढेको हो कि होइन? तर पनि कसैले मलाई मेसेज गरिरहेको छैनन्, यिनीहरूलाई आएन कि क्या हो, यिनीहरूलाई आएन कि क्या हो, यिनीहरूले ब्ल्याक होल सोच्यो कि क्या हो, यो त युनिभर्सतिर पढ्ने ब्ल्याक होल सोच्यौ कि क्या हो तिमीहरूले? हो कि होइन? ल ठिक छ, holes are found in semiconductor है त। सजिलो छ क्वेसन, यस्तो केही छैन, just believe yourself, attempt गरिदिने, इन्ट्रान्स पढिदिने, बुझ्यो नि? बिलिभ your self, attempt गर्ने क्वेसन अनि इन्ट्रान्स फोडिदिने है त। ल नेक्स्ट क्वेसन हाम्रो यो छ। यो क्वेसन गर त केटाकेटी हो, अलिकति डिफ्रेन्ट छ। यो क्वेसन गर। डिप्लिसन लेयर दिएको छ हामीलाई, हेर है, हेर है, डिप्लिसन लेयर दिएको छ 2 माइक्रोन मिटर, अनि न्यू भोल्टेज दिएको छ 1.5 भोल्ट, इलेक्ट्रिक फिल्ड निकाल भनेको छ डिप्लिसन लेयरमा। ल गर त, तिमीलाई म 2 मिनट दिन्छु है त। छिट्टो सबैले गर है त।
कसैको पनि एन्सर आएको छैन, के होला एन्सर? ठिक छ, दुईजनाको आयो, दुईजनाको आयो। कतिजनाको आउँदो रहेछ हेरौँ ल, अनि गरिदिन्छु ल म। कतिजनाको आउँदो रहेछ हेरौँ है त, अनि म गरिदिन्छु ल। हेरौँ है त कतिका जाने भएको छन् मेरा केटाकेटीहरू। ल, चारजनाको आइसक्यो है। ल हेर है, अहिलेसम्म केटीको धेरै छ है त, तिनजना केटीले एन्सर मिलाएको छ, एकजना केटा मात्र। ल कसले जित्छ है, बोय भर्सेस गर्ल, कसले धेरै एन्सर मिलाउँछ है त। ल केटी अहिले 1 2 3 3 जना छन्। ल यतातिर बोय पनि 3 जना पुगे। ल अब हेरौँ अब कसले जित्छ। अघिसम्म केटीले जितिरहेको थियो, अब कसले जित्छ हेरौँ। छिटो फास्ट, जसले छिटो 5 पुर्याउँछ त्यसले जित्यो है त, जसले छिटो 5 पुर्याउँछ त्यसले जित्यो। ल भन छिटो। अरूले त मेसेजै गर्दैनन्, खोइ त। हार्न दिने आफ्नो साथीहरूलाई तिमीहरू, अरू कहाँ गए? हार्न दिँदैछौ साथीहरूलाई, मेसेज गर, एन्सर भन, के हुन्छ? ल ड्र भयो है, कसैको पनि मेसेज आएन, ड्र भयो। ल म आफै गरिदिन्छु। आएन जस्तो छन् सबैजना, चुप लागे, आएन जस्तो छन्। चार छजनाले मात्रै एन्सर गरे है त। ल जितेश भाइले एन्सर गर्यो, त्यसो भए केटाले जित्यो है त। कतिले मलाई भन्न सक्ला हौ, बहिनीहरूले मलाई भन्न सक्ला हौ, दाइले आफू केटा भएर केटालाई जिताउनु होइन। साँच्चीकै साँच्चीकै हो है, साँच्चीकै 3 र 4 भएको छ है त, 3 र 4 भएको छ। ल म आफू गरिदिन्छु ल। अब हेर केही छैन, डिप्लेसन लेयर जुन छ, डिप्लेसन लेयर भनेको 2 माइक्रोमिटर छ। ल डिप्लेसन लेयर भनेको कति छ त भन्दाखेरि 2 माइक्रोमिटर छ, equals to 2 into 10 power to the 6 meter हुन्छ है। यो त तिमीलाई थाहा छ, हो कि होइन? नि भोल्टेज कति दिएको छ? 1.5 भोल्ट दिएको छ। हेर अब हामीलाई के निकाल्नु पर्ने छ? Electric field. Electric field equals to V by D equals to 1.5 divided by 2 into 10 power to the minus 6 हो कि होइन? इक्वल्स टु के हुन्छ? 0.75 into 10 power to the 6 हुन्छ है, equals to 750 into 10 power to the 3 हुन्छ, इक्वल्स टु 750 के भयो त? किलो भोल्ट पर मिटर भयो कि भएन? बुझ्यो? बुझेको बुझेनौ केटाकेटी हो? अब नबुझ्ने कोही छ? ल कसिसले पनि लेखेकी छिन्। ल बोय र गर्ल्स ड्र भयो है त, दुवैजनाले जिते है मेरो आधारमा, बोइज गर्ल्स बराबर, बुझ्यो नि? ल एन्सर के हो? सबैको आयो एन्सर? यति आएको थियो एन्सर भन त, यति नै आएको थियो एन्सर सबैको आएको थियो कि अर्को डिफ्रेन्ट आएको थियो? थिएन होला है, यो भयो है त। ल अब अर्को क्वेसन हेरौँ हामी। The forward biasing of PN junction diode offers के होला? High resistance, no resistance, low resistance, infinite resistance. Forward biasing भइरहेछ भनेपछि के होला रेजिस्टेन्स? रेजिस्टेन्स के होला बताऊ मुझे, जनता जान्न चाहती है। भन्नुहोस् हजुर, भन्नुहोस् भन्छ नि, जनता जान्न चाहन्छ। ल भन मलाई, सबैले भन। कसिस भएन नि, कसिस हाई रेजिस्टेन्स हो र? एकचोटि फेरि सोच त। महिर नो रेजिस्टेन्स हो र? एकचोटि फेरि सोच त। महिर कसिस, छिट्टो सोच, छिट्टो सोच, छिट्टो। जबसम्म तिमीहरू एन्सर भन्दैनौ म अगाडि जान्न है। के होला एन्सर गर, के होला छिटो भन, के होला? दिवस, ल ठिक छ, दिवसले मिलाएको छ। महिर कसिस हाई रेजिस्टेन्स हो र कसिस नो रेजिस्टेन्स हो र महिर? गेस गर, भन, गेस गर भने भन, यो पढाएकै छ। फरवर्ड बाइसिङ भयो भने के हुन्छ? म फेरि बनाएर देखाउँछु ल, तिमीले बिर्सिहाल्छौ यार। अघि भर्खर पनि मैले उयोमै गराएको कि हेर, यो पी यो एन है त, यो डिप्लिसन लेयर छ, हेर डिप्लिसन लेयर छ। फरवर्ड बाइसिङ गरेँ मैले, फरवर्ड बाइसिङ गर्दाखेरि के भयो भन्दाखेरि पी साइडलाई भनेको म पी साइडलाई के गर्छु, पी साइडलाई भनेको म positive plate of the battery connect गरिदिन्छु है। अब उतातिर एन साइडतिर भनेको म negative plate of the battery connect गर्छु, हो कि होइन? सो पोजिटिभ प्लेट यो नेगेटिभ प्लेट हुन्छ। अब यो पी साइडको जुन होल हुन्छ, यो होल भनेको भाग्छ कि भाग्दैन? किनकि पोजिटिभले पोजिटिभलाई रिपेल गर्छ नि त। अनि जुन इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोन पनि भाग्छ। कतातिर भाग्छ? टुवर्ड्स the barrier हो कि होइन? हेर त, डिप्लेसन लेयरतिर भाग्छ कि भाग्दैन? डिप्लेसन लेयरतिर यदि भाग्यो भने हेर त, हेर त, आफै हेर है, यो पोजिटिभ छ, हेर है, हेर है, यो पोजिटिभ छ, यो नेगेटिभ छ। यो पोजिटिभले पोजिटिभलाई रिपेल गरिदियो, यता गएको छ सबै है। यो नेगेटिभले इलेक्ट्रोनलाई पनि यतातिर पठाइदियो भनेपछि डिप्लेसन लेयर किच्यो कि किचेन? दुईतिरबाट किच्यो भनेपछि सानो भयो। अब मलाई भन, यदि डिप्लेसन लेयर घट्यो भने यताको इलेक्ट्रोन यतातिर डिफ्युज हुन सक्यो कि सकेन? सक्यो। भनेपछि रेजिस्टेन्स बढ्यो कि घट्यो भन त? रेजिस्टेन्स बढ्यो कि घट्यो? नो रेजिस्टेन्स त हुन्न नि त, किनकि ब्यारियर पोटेन्सियल वा डिप्लेसन लेयर त सानो भए पनि छन त छ नि त है। त्यसो भए मलाई भन, एन्सर के होला? एन्सर के होला? एन्सर के होला केटाकेटी हो? लो रेजिस्टेन्स। के हो? लो रेजिस्टेन्स हो कि होइन? केही कन्फ्युजन छ त भन त? केही कन्फ्युजन छ? सबैले मेसेज गर, मेसेज गर, please message me. Do have any confusion? Any confusion guys? भन छिटो। छैन। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल मलाई भन, when intrinsic semiconductor is doped with impurity then conductivity के हुन्छ? Then कन्डक्टिभिटीलाई के हुन्छ? के हुन्छ? यदि इन्ट्रिन्सिक सेमिकन्डक्टर मैले इम्प्युरिटी एटमसँग डोप गरिदियो भने के हुन्छ होला? इन्क्रिज हुन्छ। ल, अब यति क्वेसन ल्याएको थिएँ मैले होइन, एक दुईवटा क्वेसन थपौँ है त। ल, एक दुईवटा क्वेसन थपौँ है त। एक दुईवटा क्वेसन म लेखेर गराइदिन्छु। ल ल, सबैजना लेख है, लेख्नु पर्यो है। अब यो जुन अहिलेको क्वेसन छ त्यो क्वेसन त भरेतिर लेख्दा भइहाल्यो। जब जुन म क्वेसन लेखाउँछु नि त्यो क्वेसन लेख है त। ल ठिक छ, यो इन्क्रिज हुन्छ, मैले एन्सर पनि लेखिदिएको छु होला नि है सबैमा। ल ठिक छ, ए ल अब लेख है सबैजनाले। 50मा 50 नम्बरको नेमको मोडलको क्वेसन हो है त, भयो इम्पोर्टेन्ट छैन। ल लेख है, the dominant mechanism for motion of charge carrier in forward and reverse biased silicon PN junction are के होला भन है त। Dominant mechanism of motion of charge के होला? Charge carrier in forward and reverse biased भनेको सिलिकन पिएन जङ्सन डायोडमा के होला लेख है त। Drift in forward bias र डिफ्युजन इन रिभर्स बायस, यो होला कि एन्सर? हेर है, यो एन्सर होला कि? अर्को लेखौँ है त। Diffusion in forward biasing and drift current in reverse biasing. Answer के होला? Diffusion current in both reverse, सबैले भन है answer, and forward bias. Drift in both. So दुईटाको मात्रै, तिनटाको मात्रै एन्सर आएको छ है। कोही लेडिज कहाँ गयो तिमीहरू? तिनटा बोइजको मात्रै एन्सर आइरहेको छ, कहाँ गएछ नि यिनीहरू? चारटा बोइजको एन्सर आइसक्यो है ladies. Both forward and reverse bias. के होला एन्सर भन्न, सबैले भन ल, के होला?
यदि dominant mechanism of motion of charge के होला त फरवर्ड बायस र रिभर्स बायसमा सिलिकन पिएन जङ्सन डायोडको के होला? खोइ त यतिजनाको मात्र हो, यतिजना मात्र हो तिमीहरू, अरू कहाँ गयौ है त? कहाँ गयो अरू? निशा बहिनीले एन्सर मिलाएको छैन है त। म निशा बहिनीलाई अनम्युट गर्छु ल। निशा कहाँ गयौ? निशा एन्सर के होला? हेलो निशा, मलाई सुनिरहेको छु निशा? तिम्रो माइकबाट आवाजै आइरहेको छैन। खै त? ल ठिक छ, तिम्रो भनेको गलत छ है। ड्रिफ्ट करेन्ट भनेको रिभर्स बायसिङमा हुन्छ र फरवर्ड करेन्ट भनेको डिफ्युजनमा हुन्छ, बुझ्यो नि? त्यही भएर हाम्रो एन्सर के हुन्छ? बी हुन्छ है। यो कतिचोटि पढाएको छु, अब तिमीलाई याद छ नि, यो सबै भन्नु पर्दैन है, मैले एक्सप्लेनेसन गर्नु पर्दैन, किनकि माइनोरिटी चार्ज क्यारियर भनेको टुवर्ड्स the भनेको इलेक्ट्रिक फिल्डमा मुभ हुन्छन्, अनि इलेक्ट्रिक फिल्ड बढ्छ केमा? रिभर्स बायसिङमा, हो कि होइन? त्यो भएर डिफ्युजन करेन्ट फरवर्ड बायसमा बढ्छ र ड्रिफ्ट करेन्ट भनेको रिभर्स बायसिङमा हुन्छ, बुझ्यो? केही कन्फ्युजन छ त भन त? के यो क्वेसनमा तिमीहरूलाई कन्फ्युज भइरहेछौ? तिमीहरू कन्फ्युज भइरहेछौ कि छैनौ? मलाई भन, नडराइकन भन, तिमीहरू आफूमा हिम्मत राखेर भन, डराउनु भएन है, नडराइकन भन त, छिटो। बुझिरहेछ कि छैन? ल अर्को क्वेसन गरौँ है त, अर्को क्वेसन लेखौँ ल, अर्को क्वेसन लेख त सबैजनाले, अर्को क्वेसन लेखौँ है त। 37 नम्बर ल लेख है। The drift current in PN junction diode के होला त? Is from, ल अप्सन दिन्छु है त म, यो बिपिकेएसएसमा आएको क्वेसन हो त। N to P, if N to P in forward bias, N to P in reverse biasing, ल नेक्स्ट is भनेको फ्रम लेख्नु पर्दैन है त, त्यतिकै N to P मात्र, नेक्स्ट is भनेको P to N मात्र। एन्सर के होला? एन्सर के होला भन त? ड्रिफ्ट करेन्ट पिएन जङ्सन डायोडमा के होला? N to P होला कि फरवर्ड बायसिङमा, कि N to P in reverse biasing होला, कि N to P होला, कि P to N होला? भन के होला? N to P होला कि P to N होला? भन भन भन। के होला एन्सर केटाकेटी हो? मैले भनेको छु है हजारचोटि, मैले हजारचोटि भनेको छु छैन। PN junction diode, PN junction diode, यहाँ इलेक्ट्रिक फिल्ड छ, यहाँ इलेक्ट्रिक फिल्ड छ, यहाँ भनेको इलेक्ट्रोन छ, यतातिर भनेको सरी यतातिर होल छ, यतातिर इलेक्ट्रोन छ, हल्का हल्का होल यता पनि हुन्छ, यतातिर हल्का हल्का इलेक्ट्रोन पनि हुन्छ। इलेक्ट्रिक फिल्डको सरी यो इलेक्ट्रिक फिल्डको डिरेक्सन यता हुन्छ है त, इलेक्ट्रिक फिल्डको डिरेक्सन यता हुन्छ। अनि इलेक्ट्रिक फिल्डको डिरेक्सनमा के हुन्छ त? माइनोरिटी चार्ज क्यारियरको मुभमेन्ट हुन्छ, हो कि होइन? हो कि होइन भन? सरी है, इलेक्ट्रिक फिल्डको डिरेक्सनमा के भयो त भन्दाखेरि हाम्रो होल्सको मुभमेन्ट भयो, तर इलेक्ट्रोन मुभमेन्ट भनेको इलेक्ट्रिक फिल्डको एगेन्स्टमा हुन्छ। त्यही भएर माइनोरिटी इलेक्ट्रोन कहाँ जान्छ? P to N जान्छ है, माइनोरिटी इलेक्ट्रोन P to N जान्छ। यदि इलेक्ट्रोनको मुभमेन्ट यो साइडमा छ भने करेन्टको मुभमेन्ट के हुन्छ? N to P हुन्छ। यसको लागि भनेको रिभर्स बायसिङ भइराख्नु पर्दैन, फरवर्ड बायसिङ भइराख्नु पर्दैन, नर्मल कन्डिसनमा पनि N to P जान्छ, बुझ्यौ नि? त्यही भएर हाम्रो बेस्ट एन्सर भनेको यसमा के हुन्छ त? N to P हुन्छ है त, बुझ्यो नि? बेस्ट एन्सर भनेको N to P हुन्छ, बुझ्यो?
बुझेको छ नि? बुझेको छ कि छैन भन, कि फेरि भनिदिउँ भन त? फेरि भनिदिउँ कि बुझ्यौ? फेरि भनौँ कि बुझ्यौ भन त? फेरि भन्नु भनेको छ है त। ल हेर, मैले कतिचोटि भनेको छु, यो पिएन भयो है। पी साइडतिर के छ? होल छ। हेर, एन साइडतिर के छ? इलेक्ट्रोन छ। हेर, हल्कै होल यतातिर हुन्छ, हो कि होइन? हल्कै इलेक्ट्रोन यता पनि हुन्छ है। इलेक्ट्रिक फिल्डको डिरेक्सन अफकोर्स तिमीलाई थाहा छ, यो साइडमा हुन्छ। किन? किनकि भनेको हेर है, किनकि के हुन्छ त भन्दाखेरि यो साइडमा भनेको पोजिटिभ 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 चार्ज हुन्छ, यो साइडमा negative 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 charge हुन्छ। यो थाहा छ तिमीहरूलाई है। अब तिमीलाई थाहा छ इलेक्ट्रिक फिल्ड भनेको पोजिटिभ नेगेटिभ जान्छ। अब होल्स भनेको यहाँ यदि मैले होल्स राख्थेँ भने होल्स भनेको पोजिटिभतिर जान्छ कि नेगेटिभतिर जान्छ? अफकोर्स नेगेटिभतिर जान्छ। तर इलेक्ट्रोन के हुन्छ? इलेक्ट्रोन भनेको पोजिटिभतिर जान्छ, हो कि होइन? इलेक्ट्रोन भनेको पोजिटिभ प्लेटतिर जान्छ इलेक्ट्रिक फिल्डको, हो कि होइन? त्यही भएर इलेक्ट्रोनको मुभमेन्ट भनेको इलेक्ट्रिक फिल्डको एगेन्स्टमा हुन्छ, तर होल्सको मुभमेन्ट भनेको इलेक्ट्रिक फिल्डको टुवार्ड्समा हुन्छ। यति बुझ्यो। अब हेर, यो इलेक्ट्रोन जुन छ, यो इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्डको एगेन्स्टमा मुभ हुन्छ, त्यही भएर भनेको यो P2N गयो इलेक्ट्रोन। हेर है, इलेक्ट्रोनको मुभमेन्ट भनेको P2N छ, इलेक्ट्रोनको मुभमेन्ट भनेको P2N छ। हेर है, इलेक्ट्रोनको जुन मुभमेन्ट छ त्यो P2N छ। त्यसो मलाई भन, इलेक्ट्रोनको मुभमेन्टको ठिक्क उल्टो करेन्टको मुभमेन्ट हुन्छ कि हुँदैन? इलेक्ट्रोनको मुभमेन्टको ठिक्क उल्टो करेन्टको मुभमेन्ट हुन्छ कि हुँदैन? थाहा छ नि तिमीलाई। यदि इलेक्ट्रोन एकतिर बगिरहेछ भने त्यसको ठिक्क उल्टोतिर करेन्ट हुन्छ, बुझिरहेछ नि यो? हो, त्यही भएर के हुन्छ त भन्दा यो साइडतिर भनेको हाम्रो करेन्ट हुन्छ, बुझ्यो? यो साइडतिर भनेको हाम्रो करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो भनेको त्यसो भए N to P भयो कि भएन? बुझ्यो नि? यो नर्मल कन्डिसनमा पनि हुन्छ। यसको लागि रिभर्स बायसिङ चाहिँदैन, फरवर्ड बायसिङ चाहिँदैन। बुझ्यो बुझेन केटाकेटी हो? बुझ्यो? कृष्ण भाइ, निशा भाइ, निशा बहिनी, बुझ्यौ? बुझ्यो कि बुझेन भन? बुझ्यो कि बुझेन भन? बुझ्यो है। ल, आजको लागि यति गरौँ हामी। अब अर्को हप्ता।